यो गराउने यो अहिलेको नेतृत्व विदेशमा भएको भए, अरू देशमा भएको भए यस्तो व्यक्तिहरूलाई श्रीलङ्कामा जस्तो गराउँथे। त्यस कारण यो अत्यन्त विडम्बना हो, अत्यन्त लाजमर्दो कुरा हो। सर्वसम्मत तरिकाले नक्सा पास गरेको लिपुलेख कालापानीहरू सबैलाई मिलाएर नेपालको इतिहासमा त्यो गौरव पनि हो। सामान्य कुरामा झगडा गर्ने, सामान्य कुरामा बहिष्कार गर्ने, सामान्य कुरामा सदन बन्द गर्ने नेताहरूका सामुन्ने सर्वसम्मत नेपालको नक्सा पास गर्नु भनेको भोलिको अध्ययनको विषय अत्यन्त ठुलो उपलब्धि हो। त्यो अध्ययनको विषय त्यति जोडको तोडका साथ बनेको नक्सालाई कुनै पनि देशमा नपठाएका, योभन्दा ठुलो विडम्बना के हुन्छ? योभन्दा कर्तव्य दायित्वविहीनमा के हुन सक्छ? महाभारतको युद्धपछि पाण्डवहरूले भगवानको कृष्णलाई सोध्छन्, ए कृष्ण, कलियुगमा के हुन्छ अब भन्दाखेरि भगवान कृष्णले के भन्नुहुन्छ भने, तिमी जङ्गलतिर जाऊ, हेर, तिमीले जे देख्छौ त्यो कुरा मलाई भन भन्न भन्छन्। जङ्गलमा जाँदा त दुईटा मुख भएको हात्ती छ, हात्तीको त एउटा मुख हुन्छ नि। त्यो फर्केर आउँछन् र उनीहरूले सोध्छन्, भगवान कृष्ण, हामीले जङ्गलमा दुईटा मुख भएको हात्ती देख्यौँ भन्दा भगवान कृष्णले के भन्छन् भने, कलियुगमा राजनीति गर्ने नेताहरू, यी समाजमा नेतृत्व गर्ने व्यक्तिहरू दुईटा मुख भएका हुन्छन्। जनतासित एउटा कुरा गर्छन्, काम एउटा गर्छन्। जनतासित नक्सा पास गर्छन्, संसदमा सर्वसम्मत निर्णय गराउँछन्, पठाउने बेलामा दराजमा थन्काउँछन्, पाठ्यक्रममा निकाल्ने बेलामा दराजमा थन्काउँछन्। त्यस कारण यिनीहरू चाहिँ नि अत्यन्त नेपालको बेइज्जत र यो गराउने यो अहिलेको नेतृत्व विदेशमा भएको भए, अरू देशमा भएको भए यस्तो व्यक्तिहरूलाई श्रीलङ्कामा जस्तो गराउँथे। त्यस कारण यो अत्यन्त विडम्बना हो, अत्यन्त लाजमर्दो कुरा हो र नेपालको नेतृत्वले म नेता हुँ भन्ने कुरा सुहाउने कुरा पनि होइन। धन्यवाद।
अहिले यो सांसदले के गर्नुहुन्छ दाइ? सकिएन दाइ, यसमा सकिएन।
जुन यो नक्सा जो पास गर्यो अनि यो जुन हाम्रो छिमेकी राष्ट्रलाई हाम्रो देशको नक्सा यो हो भनेर जुन त्यति बेला पास गर्ने नेतृत्व छ नि, त्यसले चाहिँ किन नपठाएको होला, किन लुकाएको?
त्यति यिनका दुईटा मुख छन्, जनतासित एउटा कुरा गर्छन्, सदनमा एउटा कुरा गर्छन्, काम अर्कोतिर गर्छन्, काम एजेन्टको गर्छन्, जनतासित आदर्शवादी राष्ट्रवादी कुरा गर्छन्। त्यसकारण मुलुक कहाँबाट बन्छ? यो कर्मचारी तन्त्र के हो? यो नेता के हुन्? आज सबैले शिर झुकाउनु पर्ने कुरा भइरहेको छ नि त। त्यसकारण यो चाहिँ नि गैर जिम्मेवारी कुरा हो भन्ने।
प्रधानमन्त्रीज्यू केही समयपछि चाइना पनि जाँदै हुन्छ दाइ।
प्रधानमन्त्रीको भ्रमण पनि हुँदैछ अब।
कुटनीतिक लेभलमा यो प्रधानमन्त्री चाइना भ्रमण जाँदै गर्ने, त्योभन्दा अगाडि चाहिँ नेपालको नक्सा चाहिँ अब चाइनाले नदेखाइदिने, यसले कुटनीतिक लेभलमा कस्तो मेसेज दिन्छ दाइ?
होइन, अहिले अब हामीले कुटनीति नेपाल लेभलमा विगतमा कमजोरी भयो नि, अब यसलाई हामीले करेक्सन गर्नु पर्यो। कुटनीति भनेको तपाईँलाई सडकबाट गर्ने होइन, डिप्लोमेसीबाट गर्ने हो, कम बोलेर गर्ने हो। हाम्रो प्रधानमन्त्री पनि कम बोल्न पर्यो, काम धेरै गर्न पर्यो। चाइनाको राष्ट्रपतिसित संयमताका पूर्वक कुरा गर्न पर्यो, यसको व्याख्या गर्न पर्यो। किनभने लिपुलेख कालापानी जाने बेलामा त भारत र चिनको एग्रिमेन्ट भएको छ नि, त्यति बेला पनि हामीले बताउन सकेका छैनौँ। कमजोरी हाम्रा हुन्, कमजोरी हाम्रो नेतृत्वको, कमजोरी हाम्रो सरकारको, कमजोरी हाम्रो सरकारको नेतृत्व गर्नेहरूको के कमजोरी अरूलाई औँला ठडाएर हुँदैन भन्ने कुरा राख्नुपर्छ र संयमतापूर्वक प्रधानमन्त्रीले कुरा गर्नु पर्यो।
त्यतिखेर सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँको पालामा यो विषयमा कुरा उठेको थियो र अहिले त्यो कुरा फेरि दोहोरिन्छ कि दोहोरिँदैन?
त्यति।
अब अहिले यो दुईवटा हात्तीका दुईवटा मुख भन्नुभएको छ, अब एउटा बनेर अहिले अन्तर्राष्ट्रिय जगतमा नेपालको आन मान शानलाई राख्नुहुन्छ कि
नेपालमा तपाईँले देखिहाल्नु सबभन्दा जटिल हो नि नक्सा पास गर्ने कुरा त। त्यस्तो बेलामा त सबै पार्लियामेन्ट एकजुट भएको थियो भने नेपालको राष्ट्रियताको बारेमा सबै नेपालीहरू एकजुट छ के? यसलाई नेतृत्वले लिडरसिप लिन सक्नु पर्यो नि। एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई हचाउने, एकले अर्काको सम्मान नगर्ने भने त जे पनि हुनसक्छ नि झन्। त्यस कारण जे हामीले जो इतिहास रचेका छौँ, हामीले बेलामा जो नक्सा पास गरेका छौँ, यसलाई हामीले कायम गरेर जानु पर्यो। त्यो रहन्छ, यसमा केही छैन।
भनेपछि यसपालि जानुहुन्छ लाग्नु?
हाम्रो देशका जनता असल छन्, जनप्रतिनिधि असल छन्, जसले नेतृत्व गरिरहेका छन्, उनीहरूले खुट्टा टेकेर नेतृत्व गर्न सकेका छैनन्। यति कुरा हो।
संसदको 100%ले पास गरेको, स्वीकृत गरेको नक्सा चाहिँ चाइनाले आफ्नो नक्सा जारी गरेर देखाएन। तपाईँहरू त फेरि त्यतिखेरको नेतृत्व फेरि अहिले फेरि के पनि बोल्नुहुन्न, यस्तो मौनता किन?
नेकपा एमाले प्रतिपक्षमा छ। नेकपा एमाले हिजो हाम्रो नेतृत्वको सरकार हुँदा नेपालको भूमिका बारेमा, नेपालको जमिनका बारेमा हामीले स्पष्ट अडानका साथ राजनीतिक म्यापमा समावेश गऱ्यौँ। हाम्रो नेतृत्वले धेरै नेपालको जमिन नेपालको राजनीतिक म्यापमा राखेकै कारणले गर्दाखेरि जनताबाट निर्वाचित भएको सरकार अदालतबाट अपदस्थसम्म हुनपर्ने परिस्थिति हामीले बेहोर्यौँ। हाम्रो के मान्यता छ, नेकपा एमालेको के स्थायी मान्यता छ भने हामी एक इन्च जमिन हामीलाई कसैको चाहिँदैन, एक इन्च जमिन हामी कसैलाई छोड्दैनौँ। त्यही मान्यताका बमोजिम हामी आज पनि यसमा उभिएका छौँ। जहाँसम्म चाइनाले उसले आफ्नो नक्सा प्रकाशन गर्दै गर्दा नेपालको नक्सा पनि छेउमा उसले राख्दै गर्दा चुच्चे नक्सा गायब गरेर राख्यो। यस सन्दर्भमा नेपाल सरकारले अविलम्ब चाइनाको सरकारलाई यस विषयमा उसले कूटनैतिक नोट पठाओस्, यसमा अविलम्ब प्रश्न गरोस्, अविलम्ब सरकारले चाइनाको सरकारसँग समन्वय गरेर यो विषयलाई चाँडो हल गरोस्। किनभने लिम्पियाधुरा लिपुलेख कालापानी नेपाली भूभाग हो, कुनै देशले होइन हो भन्ने अधिकार छैन, त्यो नेपाललाई छ। त्यसकारण यो भूगोलको बारेमा हामीले हाम्रो भूगोल, हाम्रो जमिनलाई होइन जसो गरेर, नेपालमा नभएको जसो गरेर जसरी चाइनाको जे नक्सामा प्रकाशनमा हामीले देख्यौँ, यो दुःखद कुरा हो। सरकारले अविलम्ब यसमा कूटनैतिक पहल मार्फत, अविलम्ब उपयुक्त छलफल मार्फत यसलाई चाइनाको सरकारलाई सच्याउनका लागि पनि अपिल गर्नुपर्छ। सरकारलाई हामी त्यो माग गर्न चाहन्छौँ र सदन मार्फत पनि आज हाम्रो मान्यज्यूले यो विषय उठाइसक्नु भएको छ। त्यसकारण यसमा नेकपा एमालेको स्थायी मान्यता छ।
जब नेकपा एमालेको यो माग छ भने त गल्ती त तपाईँहरूबाट पनि भएको नि त। तपाईँहरूले चुच्चे नक्सा प्रकाशित गरिसकेपछि पत्राचार त तपाईँहरूले गर्न चुक्नु भएको हो नि त। त्यो गर्नुभयो भए त आज यो स्थिति आउँदैन थियो होला नि त।
नेकपा एमालेको सरकार जब हामीले त्यो जमिनलाई नेपालको राजनीतिक म्यापमा समावेश गऱ्यौँ, त्यसपछि सरकारका विरुद्धमा निकै ठुलो यो देशमा खेलो भयो, पार्टी विभाजनसम्मको प्रक्रिया सञ्चालन भयो। नेकपा एमालेको नेतृत्वको सरकारलाई ढाल्नका लागि कुनै शक्तिले, कुनै देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले नसकेपछि अदालतको माध्यमबाट सरकारलाई ढाल्ने यो दुनियाँमा काहीँ हुन्छ? त्यसकारण हामी यो जमिनलाई, हाम्रो जमिन ल्याउनका लागि हामीले राजनीतिक म्यापमा समावेश गऱ्यौँ, कूटनैतिक वार्ताको माध्यमबाट, छिमेकीसँगको संवाद र छलफलको माध्यमबाट त्यसलाई ल्याउने कुरा, त्यो राजनीतिक म्यापमा समावेश गरेको जमिनको हकभोगको कुरालाई सुनिश्चित गर्ने कुरा हाम्रो तहबाट सरकारको पहल प्रयत्न हुँदै थियो। त्यही बिचमा हामीले सरकार छोड्न पर्यो। आज पनि भन्न चाहन्छु, हामी प्रतिपक्षमा छौँ, भोलि हामी सरकारमा हुन्छौँ। आज पनि भन्दैछौँ, लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्र त्यो नेपालको हो। कुनै पनि देशले, कुनै पनि छिमेकीले हो होइन भन्ने कुराको त्यसमा रेफ्री गर्ने अधिकार उहाँहरूलाई छैन। त्यो हकभोगको अधिकार नेपाललाई छ। त्यस बमोजिम छिमेकीहरूले पनि नेपालको यो भावना बुझिदिनुपर्छ। र हामी भन्न चाहन्छौँ, नेपालभन्दा उत्तरतर्फ 66 गुणा ठुलो देश छ चीन, त्यो हाम्रो छिमेकी देश हो। दक्षिणतर्फ 22 गुणा ठुलो देश छ, त्यो भारत हो, त्यो हाम्रो छिमेकी हो। हामी सार्वभौमिकताको हिसाबले, सार्वभौम सत्ताको हिसाबले हामी उहाँहरूको समानतामा छौँ। भूगोलमा सानो होला, जनसङ्ख्यामा हाम्रो कम जनसङ्ख्या होला, तर हामी उहाँहरूको कान्छो भाइ होइन, उहाँहरू हाम्रो जेठो दाई होइन। त्यसकारण समानताका, सार्वभौम समानताका आधारबाट नेपाललाई छिमेकीहरूले बुझ्नुपर्छ, उहाँहरूप्रति बुझ्ने धारणा पनि यही प्रकारको छ। त्यस कारणले गर्दा हामी आज हाम्रो जमिनको बारेमा हिजो सरकारमा हुँदा जे कुरा राखिरहेका छौँ, आज पनि यही कुरा दोहोऱ्याइरहेका छौँ।
प्रधानमन्त्री प्रचण्ड चाहिँ भारत भ्रमणमा जाँदै गर्दा सांस्कृतिक नक्साको नाममा अखण्ड भारतको नक्सा आयो, त्यसपछि पनि प्रधानमन्त्री मौन जस्तै बस्नुभयो। अहिले चीन भ्रमणमा जाँदा यो कुरा उठाउनुहुन्छ जस्तो तपाईँलाई विश्वास लाग्छ?
उहाँले उठाउनु पर्छ। हिजो उठाउनु भारतसँग जाँदाखेरि उहाँले सरकार बन्दै गर्दाखेरि केपी ओली नेतृत्वको सरकार ढलेर हाम्रो सरकार बन्ने कुरा त भारतका लागि कम्फर्टेबल हो भनेर उहाँले भारतलाई खुसी पार्दै हुनुहुन्थ्यो। उहाँ कमरेड प्रचण्डज्यू यो देशका सामान्य प्रधानमन्त्रीज्यू भारत जाँदाखेरि देश हितको पक्षमा उहाँले कुनै सम्झौता गर्नु भएन, कुनै एजेन्डा पस्किनु भएन। सबैभन्दा ठुलो मुख्य एजेन्डा भनेको हाम्रो जमिनको थियो, सीमा विवादको थियो, सीमा समस्याको थियो, सीमामा डुबानको थियो, सीमामा नेपालीहरूले भारतीयहरूबाट कयौँ खालको यातना पीडा भोग्नु परेको थियो, केही पनि बोल्नु भएन। बरु उहाँले भन्नुभयो, भन्नु के भयो भने लिपुलेख लिम्पियाधुरा लगायत जमिन भारतकै हो भन्ने आशयबाट काहीँ कतैको सट्टा भर्नाको कुरा गरेर आउनुभयो। सांस्कृतिक नक्सामा नेपालका विभिन्न भूभागहरू राखिरहँदाखेरि त्यही मुनि बसेर उहाँले पत्रकार सम्मेलन गरेर आउनुभयो, चुको चाँ बोल्नु भएन। त्यसकारण यो सरकार यो देशको सार्वभौमिकतालाई, यो देशको स्वाभिमानलाई, यो देशको राष्ट्रियतालाई, राष्ट्रिय अखण्डतालाई जोगाउनका लागि त्यो सामर्थ्य, त्यो योग्यता भएको सरकार होइन। त्यस कारणले गर्दा सत्ताका लागि आफ्नो जमिनसँग सौदाबाजी गर्न तयार हुने सरकारसँग ठुलो अपेक्षा गर्न सकिँदैन। हामी भन्न चाहन्छौँ, हामी प्रतिपक्षको बेन्चबाट भन्न चाहन्छौँ, 2,91,00,000 नेपाली जनताको तर्फबाट भन्न चाहन्छौँ, नेपालको भूमिका बारेमा हामीलाई कसैको एक इन्च जमिन पनि चाहिँदैन, एक इन्च जमिन पनि छोडिँदैन। लिपुलेख लिम्पियाधुरा लगायतको ठाउँमा आज पनि भारत सरकारले त्यहाँ सेनाहरू राखेको छ। अविलम्ब फिर्ता लिनका लागि, लैजानका लागि म आग्रह पनि गर्न चाहन्छु।
एमाले सरकारमा हुँदा विशेष गरी भारतमा भएका सीमा विवादका विषयमा प्रतिवेदन लेख्नको लागि उच्च स्तरीय समिति पनि भनौँ, तर कतिपयले चीनबाट पनि यो विषयमा चाहिँ सीमा अतिक्रमण भएको छ भन्दाखेरि तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले चाहिँ कोही पनि भएको छैन भन्ने किसिमको आशय व्यक्त गर्नु र आजसम्म हेर्दै गर्दा चाहिँ एमाले चाहिँ अलि चीनप्रति नरम जस्तो देखिन्छ, नत्र भारतले यति गरिसक्थ्यो भने सडक आन्दोलनसम्म गइसक्थ्यो ऊ प्रतिपक्षमा हुँदा।
मिडियाका साथीहरूलाई म गम्भीरताका साथ आग्रह गर्न चाहन्छु, नेपाल एउटा सार्वभौम देश हो, स्वतन्त्र देश हो। कुनै समय चीन कसैको साम्राज्यमा ऊ पनि थियो, औपनिवेशमा थियो, भारत थियो, तर नेपाल कहिले कसैसँग रहेन। हामी न त भारतलाई नजिक बनाएर चाइनासँग टाढाको सम्बन्ध राख्छौँ, न त चीनलाई नजिक बनाएर भारतसँग। हामी समदूरीमा, हामी समभावका साथ, हामी हाम्रो एउटा चाहिँ पञ्चशीलको सिद्धान्त बमोजिम तटस्थ एउटा हाम्रो परराष्ट्र नीति, यस बमोजिम हामी अगाडि बढ्छौँ। त्यसो हुँदाखेरि हामीले हाम्रो जमिन मिचिएका विषयमा चाहे उत्तरबाट होस् चाहे दक्षिणबाट होस्, जुनसुकै ठाउँबाट जेसुकै विषय आउँदा पनि हामीले समान धारणा राखेका छौँ। अब सीमामा कुनै प्रकारको समस्या छैन, नहुँदा नहुँदै पनि सीमामा समस्या छ भनेर त्यस्ता विषयवस्तु उठाउने कुरा भएन। त्यसकारण यस्ता विषयमा एउटा छिमेकीसँगको सम्बन्धको कुरा, यसलाई सन्तुलित ढङ्गले लान पर्ने कुरालाई ख्याल गरेर हामीले एउटा परिपक्व अभिव्यक्तिहरू दिनुपर्ने हुँदा मैले यस सन्दर्भमा यति कुरा राख्न चाहन्छु।
मैले एउटा थपेँ है, जस्तो तपाईँहरूको अहिले पछिल्लो समयको अडिट रिपोर्टमा चाहिँ 25 लाख चाहिँ राजदूत नियुक्ति गरेको भनेर हालिएको भन्ने कुरा छ, यसमा अलिकति स्पष्ट दिनु।
के भन्नुभयो?
निर्वाचन आयोगमा यहाँहरूले बुझाउनु भएको रहेछ त्यो अडिट रिपोर्ट, त्यसमा चाहिँ त्यो पैसा चाहिँ राजनीतिक नियुक्तिबाट आएको भनेर 25 लाखभन्दा बढी छ।
तपाईँहरूको अडिट आएको भन्ने कुरा छ, त्यसलाई अलिकति
अब राजनीतिक नियुक्तिबाट पैसा लिन मिल्छ
पार्टीबाट
आएको भन्ने
भनेर
मैले
राजदूत नियुक्ति गरेको कारणले चाहिँ त्यो अडिट रिपोर्टमा
यस्तो छ, हामीले कस्तो छ भने जस्तै पार्टीको मैले यसलाई अझ पनि म फराकिलो ढङ्गले बुझौँला।
राजदूतदेखि लिएर सबै होला राजनीतिक नियुक्ति।
यो सामान्यतया यहाँहरूलाई जानकारी गराउँ, जस्तै हामीले पार्टी, हामी निर्वाचित सांसदहरूले हामीले पार्टीलाई पनि केही लेबी तिर्छौँ, हाम्रा केही लेबीहरू हुन्छ, त्यो लेबीका विषयलाई त्यसरी उजागर राखिएको विषय हुनसक्छ। त्यस कारणले गर्दा जस्तै म सांसद, मैले निश्चित हामी सबै सांसदले पार्टीलाई लेबी तिर्छौँ। त्यसै गरी राजनीतिक नियुक्ति प्राप्त गरेका व्यक्तिहरूले पनि पार्टीलाई स्वविवेकी ढङ्गबाट तिर्न सक्छन्, त्यसलाई पनि हिसाबमा राख्ने कुरा, पारदर्शी ढङ्गले ल्याउने कुरालाई स्वाभाविक मान्नुपर्छ भन्ने ठान्छु म। हस्, धेरै धन्यवाद सर।
होइन, अन्तिममा एउटा क्वेसन सोध्न चाहे, नयाँ चाहिँ जेनेरेसनको नयाँ युवाको प्रतिनिधित्व गर्दै काठमाडौँ महानगरपालिकाको नेतृत्व हाँकिरहनु भएको बालेन शाहले स्ट्याटस हाल्नुभयो, यो विषयमा धेरै बहस पनि छेडियो, यसलाई कसरी हेर्नुपर्छ? विशेष गरी
यस्तो गर्न मिल्दैन। एउटा कार्यकारी प्रमुख, एउटा नगरपालिकाको मेयर जतिको मान्छेले जुन प्रकारको भाषा र शैलीलाई, उहाँ पनि एक तहको सरकार हो, अर्को तहको सरकारलाई यस प्रकारले गाली गलौज ढङ्गले असाध्यै सामान्यतया हेर्नुहोस् यो खालको शब्दमा अब किन मान्छेहरूले कुन ढङ्गले लिएको छ उहाँहरूको कुरा भयो त्यो, तर उहाँले जे बोल्नुभयो, जे स्ट्याटस राख्नुभयो र त्यसपछि पनि जे प्रकारको उहाँले विज्ञप्ति निकाल्नुभयो, मेरो विचारमा यसको अङ्ग रीत लय मिलेको छैन। ड्युटीमा रहेका प्रहरी यो अब यो समाज यसले पनि के देखाउँछ, यो समाज कतातर्फ जान खोज्दैछ भन्ने पनि देखाउँछ।
उहाँले समर्थन पनि पाइरहनु भएको छ।
त्यस कारणले गर्दा हेर्नुहोस्, हामी राजनीतिक कर्मीहरूले समाजलाई असल संस्कार दिने हो। हामीलाई हेरेर, हाम्रा व्यवहारलाई हेरेर कम्ती समाजमा एउटा संस्कृतिको एउटा चाहिँ डेलिभरी पनि हुनुपर्छ भन्ने ठान्छु। त्यस कारण यो मिलेको छैन।
यो त तपाईँहरूकै राजनीतिक नेतृत्वको उपज होइन र? जुन जनता जुन प्रतिक्रिया छ, क्रिया प्रतिक्रिया त तपाईँहरूले त्यसको जिम्मेवारी लिनु पर्दैन।
होइन,
तपाईँहरूप्रतिको यत्रो वितृष्णा जनतामा किन त?
हामीलाई यो कुरा के तपाईँले भन्नुभएको कुरा के चाहिँ गरिदिन पर्थ्यो त? त्यसो हो भने हामीप्रतिको वितृष्णा, उहाँले गरेको अभिव्यक्ति त्यो ठिक छ भन्न खोज्नु भएको हो भने तपाईँहरूले ठिकै छ भन्नुहोला, त्यसमा आपत्ति छैन। ठिक भन्नेहरूलाई हामीले प्रश्न गरिरहेका छैनौँ। तर समाज कतातर्फ जाँदैछ, कतातर्फ लान खोजिँदैछ, यो गम्भीर चिन्ताको विषय हो। र कार्यकारी प्रमुखहरूले, मेयर जतिका मानिसहरूले जुन ढङ्गबाट आगो लगाइदिन्छु, यो ठिक छ, भाषा शैली ठिक छ, कसैलाई चोर भन्न ठिक छ, ड्युटीमा रहेका प्रहरीले ड्युटी गर्न पाउँदैनन्, यो प्रश्न यो के लाग्छ तपाईँहरूलाई? के तपाईँहरूले ठिक ठानिरहनु भएको छ? त्यसकारण आजको हेर्नुहोस्, पिसाबको न्यानो क्षणिक न्यानो, त्यसपछि दुर्गन्धित हुन्छ भन्ने कुरा ठान्नुहोला। धन्यवाद, नमस्कार।